यो भेन्डिङ मेसिन टाइपले चाहिँ अर्डर गर्नुपर्ने रहेछ होइन। ठ्याक्क केटीले ट्याक्क ट्याक्क पैसा हाल्यो, अब त्यो खिच्नुपर्ने अनि त्यसपछि उता अर्डर गयो। चिजहरू आयो है, हाम्रो चिज अघि भर्खर अर्डर गरेको चिज। कति रमाइलो छ क्या यो ठाउँ, हेर न, हेर्दा आनन्द आउँछ। वरिपरि जङ्गल छ, बिचमा ताल जस्तो ड्याम हो खासमा यो होइन। Hello guys, welcome back to my channel. यहाँहरू सबैलाई स्वागत छ। आज एक अर्को एउटा ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ हामीहरू स्विमिङ गर्नको लागि भनेर चाहिँ यहाँ नजिकै ड्याम साइडमा रहेको एउटा यो बस पार्क छ यहाँ नजिकै होइन। यो बस पार्कमा चाहिँ जाँदैछौँ, त्यहाँ स्विमिङ पुल रहेछ। अनि स्विमिङ गरेर चाहिँ आज ह्याङओभर गर्नेछौँ होइन। एक हप्ताभरिको काम गरेर थकाइलाई मेटाउनको लागि स्विमिङ गर्न जाँदैछौँ होइन। यो अब अघिल्लो ब्लगहरूमा देख्नु भएको छँदैछ यो पुलहरू होइन। अहिले चाहिँ हामीहरू जाँदैछौँ, केटाहरू त्यहाँ छ। Let's go and see. तर स्विमिङ गर्न दिने हो कि आज गर्मी यहाँ एकदम बढिरहेछ होइन। त्यहाँ गएर चाहिँ टिकट सिकट काटेर स्विमिङ गर्ने छौँ। ओके, अरू अगाडि के के हुँदैछ त्यो देखाउने नै छु, अन्तिमसम्म हेर्नु नभुल्नु होला। अब नजिकै नजिकै आइपुग्न लागिसक्यौँ होइन। यहाँ हाम्रो ठाउँबाट चाहिँ नजिकै छ। अनेक धेरै कुराहरू छन्, तर गाउँ जस्तो ठाउँ छ अलिकति। गाउँ जस्तो ठाउँ भए पनि धेरै कुराहरू यहाँनिर राखिएका छन्, रहेका छन् होइन। धाउन सक्नुपर्छ, टाढा टाढा नजिक नजिक छैनन्। ओ यहाँ ब्याडमिन्टन हो के हो, टेनिस खेलिरहेको छौँ यहाँ। ओके, यस्तै छ मेरो जापानको बसाइ होइन। के के काम गर्ने, बस्ने, खाने, सुत्ने, अनि त्यही बिदाको समयमा यसो घुमघाम गर्न सकिन्छ भने गर्न जाने, सकिँदैन भने आराम गर्ने, बस्ने, यस्तै छ जापानी लाइफ, जापानको लाइफ स्टाइलहरू तनावपूर्ण छ। के गर्ने अब, मिहिनेत गर्नु परिहाल्यो होइन, दुःख गर्नु परिहाल्यो। ओके, लङवुड स्टेसन भन्दो रहेछ यो ठाउँलाई चाहिँ। हामी आइपुग्यौँ लगभग यहाँ भित्र। अब एकदम घाम छ अहिले, दिउँसोको चाहिँ 11:22 भएको छ होइन। त्यहाँभित्र गएर सोधौँ न कहाँ हो, अब बोर्डहरू होला नि। म ब्लग बनाइरहेको छु है केटा हो, यसो। I am vlogging right now, so please be careful when you are speaking. Vending machine जताततै रहेछन् होइन। यहाँभित्रपट्टि अब आइसक्रिम साइसक्रिमहरू पाइने ठाउँ पनि जस्तो छ, अनेक ठिकै छ। केटाहरू हेर्दैछन् यताउता के के छ भनेर होइन। नजिक भएर पनि हामी यहाँ पहिलोचोटि आइरहेछौँ है।
के किन लाग्यो केटा हो?
कता जहाँ पाइन्छ।
500 होइन क्या, 100को हानेको।
ए यो किनियो, अब ट्याक्क लगाएर केटाहरू हेर्दैछन् यहाँ।
तिम्रो
ए ठिक छ केटा हो, एप्पलको
त्योभन्दा त
मिठो रहेछ,
लागेको
कस्तो छ?
मिठो रहेछ, ठिक छ। खाइहेर आऊ न, म दिइहाल्छु।
यो मान्छे त फेरि
ल खाइहेर आऊ न, म टेस्ट गर्नु दिइरहन्छु।
दामी रहेछ है।
ठिक छ हाल।
हामी अलिक मासतिर गएर रहेछौँ होइन, त्यहाँबाट फेरि यता फर्केर यो कोर्ट, अघि टेनिस कोर्ट भनेको थिएँ नि, त्यो टेनिस कोर्टको भित्रपट्टि रहेछ। यहाँ मिल्ने हो कि होइन, सायद मिल्छ होला। यहाँ देखिरहेछ हामीले भर्खरै अगाडि देख्न सक्नुहुन्छ यो स्विमिङ पुल पुरु भनेर लेखेको छ, पुरु। अब यहाँ नियमहरू रहेछ, यहाँ के के रहेछ यो ट्रान्सलेट गरेर पढाउँ यार केटा हो। 10देखि 10 10 नागारा
बच्चाहरूको
ब्याड लक के मुला, स्विमिङ पुलै बन्द रहेछ। यत्रो यत्रो भिडियो बनायो लास्टमा स्विमिङ पुल बन्द
यहाँ पानी छैन क्या उयो?
भर्खर बनाउनु लाएर सफा गर्न हो क्या, फिजै फिज मात्र छ हेर नि।
हो। तिमीले सफा गर्नु लाग्यो होला। जाउँ अब कता जाने हो? Let's go guys, let's go. बन्द रहेछ आज।
बनाउनु कि लाएर
यो के कति भइसक्यो नचलेको, त्यत्तिकै यो सफा गर्ने रहेछ। यो पनि यहीँ सामानहरू यति यसरी राखेको रहेछ।
नचल्यो भए त अब बन्द हुनु पर्यो नि यहाँ।
स्विमिङ युज गर्दाखेरि।
होइन, क्लोज देखाएको छैन।
खुल्लै त खुल्लै छ, पानी नभए त हो नि।
ओके, अब कहाँ जाने हो? यहाँबाट उता अर्को ठाउँ। उयो चाहिँ के रहेछ यहाँभित्र?
तर साला यो
यत्रो हिँडेर आयो तर लास्टमा बन्द रहेछ। अब हामीहरू चाहिँ रामेन खानलाई जाँदैछौँ होइन तलसम्म। यहाँ केटाहरू खेलिरहेछन्, हेरौँ न एकछिन, दर्शक बनिदियो न। के गर्नु हेर्दा एकछिन म हेरेर आउँछु। यसो भिडियो बनाउने हिँड्दै गर न, म त्यहाँ पुग्दाखेरि आइहाल्छु नि।
हेर्ने पुर्जा छैन कि जम्मा।
ओहेको जाइब।
こんにちは。
दामी दामी केटाहरू आज बिताको समयमा चाहिँ आनन्दले टेनिस हानिरहेछन् होइन। के खाने हो? म खुवाइदिन्छु होला आज।
ए भर्जिन मोहितोहरू रहेछ।
भिजा सकेर आयो भने आउँछु होला।
यो फार्म
यस्तोहरू खान सक्दैन क्या, 1400-1500 पर्छ
सिका 650।
पुरा आइसक्रिम साइसक्रिम पाइने क्याफे टाइपको रहेछ होइन यो चाहिँ। हामीहरू अब यहाँ यसो केही खाने भनेर सोचिरहेको छौँ होइन।
दामी ठिकै होइन, बोलायो भने उनीहरूले इरासी भनिहाल्छ नि।
कति मजाले सजाएको छ। जब निस्क्यो किन त नि?
ल दिदी ल राखेँ।
ए सिकियो कता हो? जापानिज रेस्टुरेन्टमा हामीहरू छिरेछौँ होइन। यो चाहिँ यस्तो स्टाइल रहेछ यहाँ चाहिँ होइन।
सिक्का यहाँ हो
यो मेनु राखेको छ यो प्राइस अनुसार। अनि यतापट्टि चाहिँ यो भेन्डिङ मेसिन टाइपले चाहिँ अर्डर गर्नुपर्ने रहेछ होइन।
के गरे?
ठ्याक्क केटीले ट्याक्क ट्याक्क पैसा हाल्यो, अब त्यो थिच्नुपर्ने अनि त्यसपछि उता अर्डर गयो।
कुन हो त यो हो?
अब त्यो टोकन आउँदो रहेछ, अब टोकन
टोकन।
ओइ केटा, मलाई त शङ्का लाग्न थाल्यो त।
केही शङ्का नगरिकन त्यहाँ हाल न मजाले।
एउटै हो क्या, ती चारवटै एउटै हो।
शङ्का केही गर्नै पर्दैन, शङ्काले लङ्का उठाइन्छ। कति रहेछ पैसा गाइजहरू, हेर त हेर त, दामी।
यही हो नि।
कति होला ल गेस गरौँ त कमेन्टमा। मैले यहाँ हेर्छु गर्छु हाल्छु नि, यहाँ ट्याक्क पैसा यसरी हाल्यो होइन। अब यहाँ कति पुगेन, 1350मा खुजुरा हाल्नु पऱ्यो नि। ए नपुग्ने पो रहेछ, 500को डबल हालिदिएँ मैले नि, त्यो थिचेँ होइन। ल अब यो आयो। अब यहाँ यो ओचुरी भनेको चाहिँ खुद्रा पैसा निकाल्न चाहिँ यहाँ थिच्नुपर्ने हुन्छ होइन। ल ओके ओके डन। अब यही दियो। हाई अरिगतो गोजाइमासु। हाई ल केटाहरू,
फेरि त्यो बेला मैले ज्याकेटै नलाइकन अर्को राम्रो एकदम दामी लाग्यो सर हजुर।
कस्तो लाग्यो त्यो सिस्टम? दामी छ है सिस्टम यो।
अनि के छ भने हजुर के सक्ने होइन, के बजाउने सर?
अब बजाउने होइन त,
हान्नेहरूले के
जे आउँछ त्यही।
सिटी बजाउने भए दिन्छु म।
एक मोबाइल यता राखौँ, टाइम ल्याप्स गर्न।
अब त त्यो साबा भन्दा त जिन्दिन हुने।
अब उनीहरूले
होइन त्यो त सँगै भएर त्यस्तो लाग्यो नि त।
यो रेस्टुरेन्ट टाइपको किचन रहेछ होइन, ताइयो फार्म किचन भन्ने रहेछ नाम चाहिँ।
तिम्रो गोप्रोमा खिचेर कामै छैन, नत्र म खतरा खिचिदिन्थेँ होइन। न यता मोबाइल आफ्नो मोबाइलमा हाल्दा राम्रो आउँदैन।
केटाहरू अर्डर दिएर हामी बसिरहेको छौँ पानी सानी खाएर।
यो भाइलाई यस्तै मनपर्ने रहेछ भनेपछि।
के
चिजहरू आयो है। अब हाम्रो चिज अघि भर्खर अर्डर गरेको चिज
कसले कसले पच्याक पुचुक बनाएको मोमो
जापानिज खाना हो
भर्खर आइपुग्यो।
ओ खास अलिक पर्दा
अरिगतो गोजाइमासु। ल अब सुचारू
मेरो एउटा फोटो खिच्दा त टक्क मेरो आउने गरी।
हाम्रो चिजहरू ल है त, अब खाइहेरौँ कस्तो रहेछ।
पनिर जस्तो के हो यो? मिठो
भातदेखि सुरु गरौँ।
तेरो सिमाना भात आउँदैन ठाने त्यत्रो मासु खायो त म आउनै रहेछ त। उनीहरू त आज सबैभन्दा धेरै खाने हामी होला।
के भने माइसस
कस्तो लाग्यो स्वाद, पहिलो स्वाद?
बेस्ट।
ओके अब खाइसकेपछि कुरा गरौँ है, बाई।
मिठो मिठो खान्छ म त।
त्यो मिठो लागेन हो भने यो के
गाई खान्छ बियाउती बनाउन मैले कस्तो समाउनै नआएको यार।
यो
टेस्ट गर्नु त
निश्चय भात खाएको थियो नि, पिटिकै सिद्धा बुझ्दैन के त निश्चय भात खाएको थियो।
गालामा भात लाग्दा चाहिँ भन्नु पर्ने तिमीहरूले खेर फाल्नु त भएन नि,
कति आएको मात्रै खिच्या यार, हाम्रो पनि खिचाउँ न।
नखिच मेरो चाहिँ, उसको खिच।
जबरजस्ती गर्नु नि हुँदैन कि।
लो यस्तो चेपिदिन्छु म यहाँ।
जुन हामीले खायौँ भाइ त्यहाँ त अनि धरहरा के पुरानो भत्किनुभन्दा पहिलादेखिको
चाहिँ खाएर सकायौँ होइन, एकदम मिठो लाग्यो।
200 रुपियाँ प्लेट हो होइन?
मोमो हो नि त त्यहाँ त। म त्यहाँ हेर्न गएको थिएँ धरहरा पल्टिँदाखेरि होइन, पुरै भैँसीको मासु
1350 रुपियाँ तिरेर चाहिँ यत्तिको खानु भनेको एकदमै
तिम्रो त्यहाँको
मासु क्या मुजी।
सस्तो भनौँ कि अब महँगो भनौँ होइन, ठिकै लाग्यो यत्तिको भनेको।
त्यो जुन सुपको टेस्ट होइन, अरू कहीँ पनि पाउँदैन, नेपालमा नै छैन र भन्दा पनि भन्दैन क्या त्यहाँको भन्ने।
ओके अब हामीहरू चाहिँ यो ताइयो फार्म किचनमा आएर चाहिँ खाएर अब बाटो लाग्दैछौँ।
त्यहाँ त मुजी त्यहाँ
ओके let's go guys. अब मैले भिडियो अन गरेको छु,
युज गरेन भने मैले
राख राख तिमी युज गर।
चाकु।
ल आफूले खाएर आफै उठाउनु पर्ने अवस्था
अब मैले यत्रो थाल्छ, अर्काको बोकाउनु छाल्नु पऱ्यो नि।
होइन। कता राख्ने हो?
ありがとうございます。
अरिगतो गोजाइमासु।
ありがとうございます。よろしかったらどうぞ。
はい。
होइन लास्टमा
ल यहाँ त
हामीले खाएको रेस्टुरेन्ट चाहिँ त्यही हो होइन। बस्ने ठाउँ यस्तो दामी बनाएर छ। अब केटाहरूले यता जाउँ भनिरहेछन्, के रहेछ हेरौँ।
हाई
देऊ देऊ।
यहाँ त साकुरा फुलेको बेला त क्या बवाल होला नि यार।
साकुराको बोट हो? अँ हो रहेछ यार, यो यस्तो देख्छ। ओए दामी रहेछ त, दामी देखिरहेछ है।
यस्तो बवाल देखियो कि
हामी अस्ति नै हिँडेर आएको यही होइन।
फोटो खिचाउँ न यार,
हामी लेक साइडमा
यो साइडको भिडियोहरू मैले टन्नै ल्याएको थिएँ, तर यो माथिबाट हेरेको थिएन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो चाहिँ म्यानमेड ड्याम, आर्टिफिसियल ड्याम भन्ने हो
फोटो खिचाउँ न यार। ओ भने
गर्छन् क्यारे। अब ल ल खिचौँला अहिले।
ओ मोबाइल ल्याउनु न, मोबाइल
यही केटो फोटो खिचौँ खिचौँ भन्ने मान्छे
या यति ह्यान्डसम भएर को यार।
हगे मुजी, यस्तो हग्या बाटो हिँडाएर यिनीहरूले
है छ रे,
यो हगेर चाहिँ यस्तो भयो।
खोइ कहाँ
त्यो हगे
ओइ कहाँ मैले गुता गुल्छिनँ नि कतै
हेरेन होइन यार।
ठिक्क मैले गु भटे नै
कति रमाइलो छ क्या यो ठाउँ हेर्न, हेर्दा आनन्द हुन्छ। वरिपरि जङ्गल छ, बिचमा ताल जस्तो ड्याम हो खासमा यो होइन। अब मान्छेहरूले यस आर्टिफिसियल भनौँ न। माछा प्याङ प्याङ गरेर कत्रो माछा रहेछ हो त्यहाँ त, गजब क्या। ए माछा मार्ने मान्छेहरू पुरै।
फिसिङ
食べれない。海じゃないから。じゃあ、何撮ってんキャメラ。
खै क्यामेरा, हाई
YouTube。
High
खिचेर नाइ नाइ
युट्युब।
यिनीहरूले त लाँदो रहेछ नि त माछा त नि।
खाँदा नि रहन्छ।
हामी नौको माछा पर्थ्यो केटा। अनि गइरहेको माछा र कहिले अहिले त पोखरै द्वीप बनेको मलाई मुजी माल हामी पल्केर उता नि मुजीहरू साथीहरू।
हाम्रो यहीँ टुङ्गियो होइन। आज यसो घुमघाम बिदाको समयमा अब हामीहरू चाहिँ रुमतिर लाग्दैछौँ। ओके let's go guys होइन। म अब अर्को भिडियोमा फेरि आउनेछु होइन। अहिलेलाई यति नै। कृपया लाइक सब्सक्राइब सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।